मन्त्री परिषदको बिहिबार बसेको बैठकले 100को नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। सो क्षेत्रलाई फिर्ता ल्याउन भारतसँग खासै पहल नगरेको सरकारले 81 चुचे नक्सा राख्ने निर्णय गरेकोमा मित्र राष्ट्र भारतले असन्तुष्टि जनाएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले दिल्लीमा सञ्चारकर्मीसँग कुरा गर्दै समस्याको समाधान गर्न वार्ता गर्नुको सट्टा 81 नक्सा नेपाली 100 रुपियाँमा राख्ने निर्णय अस्वाभाविक भएको बताएका छन्। साथै उनले नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन नहुने बताएका छन्। भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुको सट्टा र सबै राजनीतिक दलसँग सर्वदलीय छलफलै नगरी 81 सो निर्णय हतारमा गरिएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसले प्रतिक्रिया दिएको छ। काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुको सट्टा 81 100को नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको नोटमा छाप्ने निर्णय गर्नुको कुनै प्रयोजन नहुने प्रतिक्रिया दिए।
यसमा कुटनीतिक नै हो, अरू त्योदेखि बाहेक हामीसँग अरू कुनै अस्त्र पनि छैनन्, होइन। हामीले भारतलाई यसमा अन्तर्राष्ट्रियकरण गर्ने कुरा पनि हुँदैन। हामीले यसमा पनि हामीले अब केही हाम्रो कमी साथीहरूले पहिला आवाज उठाएका हुन्, संयुक्त राष्ट्रमा लानुपर्छ, यहाँ लानुपर्छ भनेर, तर त्यसले पनि कुनै ठोस उपलब्धि हुनेवाला छैन। अझ बढी भारत चिडिन्छ। सर्वदलीय मिटिङ राखेर अब पूर्व प्रधानमन्त्रीहरू दलका नेताहरू राखेर ल अब हामीले यसमा कसरी अगाडि बढ्ने, केही 100 रुपियाँको नोटमा हामीले चाहिँ अङ्कित गर्दाखेरि ठिक हुन्छ हुँदैन भनेर सल्लाह गरेर गरेको एउटा नेसनल भोइस हुन्थ्यो, राष्ट्रिय आवाज बन्थ्यो, त्यो त बनेन। त्यसकारण अब यो चाहिँ के भने अब अलिकति मलाई लाग्छ लहडीपना भयो जस्तो लाग्छ मलाई।
सत्तारूढ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले दुई देशबीचको यस्ता समस्या समाधान गर्ने विषय गम्भीर भएकाले सरकारले सचेत भएर निर्णय गर्नुपर्ने बताए।
मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्धहरूलाई अलिक बढी वास्तवमा हाम्रा प्रयत्नहरू अलिक कमी भयो भने उनीहरूले पनि कूटनीतिक हिसाबले जवाब त लाउँछन्। त्यसैले त्यस्तो कमी नहोस् भन्ने कुरामा सतर्कता अपनाउने र आफ्नो जमिनलाई दृढतापूर्वक तपाईँको चाहिँ आफ्नो त्यसलाई स्थापित गर्ने कुरामा, इन्टरनेसनल्ली पनि रिकग्निसन गर्ने कुरामा हामी लाग्ने र त्यस पछाडि मित्र राष्ट्रलाई पनि मनाएरै यस्ता कतिपय चिजहरू जान सकिन्छ।
सीमाविद बुद्धिनारायण श्रेष्ठले 1962मा चीनले नेपालको सगरमाथा समेत दावी गरेको अवस्थामा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले कूटनीतिक माध्यमबाट सगरमाथा नेपालमा रहेको पुष्टि गरेका थिए। त्यसपछि चीन सगरमाथा नेपालको हो भनेर आश्वस्त भएको थियो। नेपालका अहिलेका शासकहरूले पनि यस्तै गरेर नेपालले सीमा विवाद समाधान र भूमि फिर्ता लिन सक्नुपर्ने सीमाविद श्रेष्ठको भनाइ छ।
नेपाल र चीनको बिचमा सन् 1961-65मा सीमाङ्कन भएको थियो। त्यो सीमाङ्कन भएको बेलामा 32 ठाउँमा चीनले नेपालको भूमि दावा गरेको थियो, तर सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर त्यो बेलामा मिल्यो। हेर्नुहोस्, अब सगरमाथा पनि चीनले दाबी गरेको थियो। त्यो बेलामा दुई देशका प्रधानमन्त्रीहरूको संयोजकत्वबाट अनि चीनले सगरमाथाको दाबी छोडेर नेपालकै भयो सगरमाथा, होइन। अनि त्यसपछि आएर सीमाङ्कन भइसकेपछि अनि बोर्डर प्रोटोकलहरू भयो, बोर्डर प्रोटोकलबाट चाहिँ रिन्यू हुँदै आएको छ।
यसअघि 2077 सालमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा तत्कालीन ओली सरकारले जारी गरेको थियो। सो क्षेत्रलाई प्रयोग गर्ने गरी 2015मा भारत र चीनले व्यापारिक सम्झौता समेत गरेर कारोबार गरिरहेका छन्। सो क्षेत्रमा सरकारले जनगणना तथा निर्वाचन गर्न समेत नसकेको बताइन्छ। यस्तो अवस्थामा कूटनीतिक माध्यमबाट भूमि भने फिर्ता ल्याउन कुनै पहल नगर्ने तर विभिन्न बहानामा नक्सा नोटमा राख्न खोज्नुले सरकारले के सन्देश दिन चाहेको हो भन्ने स्पष्ट भएको छैन।